ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराणको आजको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अब हामी यस वर्षको नवरात्रको अन्तिम अन्तिम घडीमा आइसकेका छौँ। आजका दिनमा श्रीमद् देवी भागवतको दशम, एकादश र द्वादश स्कन्धमा रहेका कथाहरूलाई श्रवण गर्नेछौँ। हृदयमा उनै दुर्गा भवानीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गर्नुहोला। श्रीमद् देवी भागवत महापुराणको दशम स्कन्धमा राजा जनमेजयले सोधे, हे व्यासजी, माता भगवतीले कुन कुन मन्वन्तरमा के कस्ता रूपहरू धारण गर्नुभयो एवं कुन कुन तरिकाबाट उहाँको पूजा तथा स्तुति गरियो? व्यासजीले भन्नुभयो, हे राजन, विष्णु भगवानको नाभि कमलबाट उत्पन्न लोकपिता ब्रह्माका मनबाट मनु शतरूपाको प्रादुर्भाव भयो। मनु शतरूपाले इन्द्रियलाई वशमा गराएर क्षीरसागरका तटमा बसेर सौभाग्य प्रदायिनी माता जगदम्बाको आराधना गरे। माताले प्रसन्न भएर वरदान माग भन्दा मनुले भने, हे माता, मैले गर्ने सृष्टिमा आउने सबै विघ्नहरू क्षीण हुन्। त्यस्तै तपाईँको वाग्भव मन्त्रको अनुष्ठान गर्नेले ज्ञान सिद्धि, कर्म सिद्धि तथा उसका पुत्र पौत्रादिको पनि वृद्धि हुँदै जाओस्। माताले भन्नुभयो, हे मनु, तिम्रा सबै कामनाहरू पूर्ण हुनेछन्, राज्य निष्कण्टक हुनेछ, वंश वृद्धि गर्ने सन्तानहरू जन्मनेछन्। स्वयंभुव मनुलाई वरदान दिएर महादेवी जगदम्बा त्यहाँबाट विन्ध्याचल पर्वतमा गएर विन्ध्यवासिनीका रूपमा रहन लाग्नुभयो। एकपटक नारदजी घुम्दै सम्पूर्ण पर्वतहरूमा श्रेष्ठ विन्ध्याचल नाम गरेको त्यो पर्वतमा पुग्नुभयो। त्यहाँ विन्ध्याचल पर्वतका देवता विन्ध्याचलले उहाँको पूजा गरेर सोधे। विन्ध्याचलले भने, हे नारदजी, हजुरको शुभ आगमन कहाँबाट भयो? देवलीलाका सूत्रधार नारदले लामो लामो श्वास फेर्दै भन्नुभयो, हे पर्वतराज, जसको परिक्रमा नित्य सबै नक्षत्र तथा सूर्यले पनि गर्दछन् तथा जसले आफूलाई सम्पूर्ण पर्वतहरूमा श्रेष्ठ तथा महान सम्झेका छन्, म उनै सुमेरु पर्वतबाट यहाँ आएको हुँ। नारदको कुरा सुनेर विन्ध्य पर्वतको मनमा सुमेरु पर्वतको सेखी झार्ने एवं सूर्यलाई आफ्नो पनि परिक्रमा गराउने मनोभावना बढ्यो। उनी सूर्यको बाटो छेक्ने गरेर आकाशमा बढ्न लागे। सूर्यले अगाडि बढ्ने बाटै पाएनन्। यस कुराले हल्ली खल्ली भयो। देवताहरू क्रमशः ब्रह्मा, शङ्कर र विष्णु कहाँ पुगे। विष्णुले भगवतीका उपासक अगस्त्य ऋषि कहाँ जान भन्नुभयो। देवताहरूले काशीपुरीमा आएर अगस्त्य ऋषिसँग विन्ध्य पर्वतको अभिमान नाश गर्न अनुरोध गरे। अगस्त्य मुनिले हुन्छ भन्नुभयो। त्यसपछि अगस्त्य ऋषि पत्नी लोपामुद्राका साथमा तपोबलरूपी विमानमा चढेर विन्ध्याचल पर्वत पुग्नुभयो। ऋषिलाई देखेर विन्ध्याचल पर्वतले झुकेर प्रणाम गर्दै हजुरलाई स्वागत छ, म के सेवा गरौँ भनेर सोधे। अगस्त्य ऋषिले भन्नुभयो, हे पर्वतराज, म तिम्रो उच्च शिखरमा चढ्न असमर्थ छु। तसर्थ म जबसम्म फर्केर आउँदिन तबसम्म तिमी यस्तै प्रकारले झुकेरै बस्नु। अगस्त्य ऋषिको कुरालाई विन्ध्याचल पर्वतले हुन्छ भनेर स्वीकार गरे। त्यसपछि उनी सदाका लागि झुकेको झुकै भए, किनकि त्यसपछि अगस्त्य ऋषि उनी भएका ठाउँमा फर्केर कहिल्यै पनि आएनन्। राजा प्रियव्रतका पराक्रमी पुत्र स्वारोचिष नै माता भगवतीको कृपाले द्वितीय मनु बनेका हुन्। उनले पहिले यमुनाको किनारमा बसेर सुकेका पातहरू खाँदै भक्तिपूर्वक भगवतीको मूर्ति बनाएर पूजा गरे। 12 वर्ष पुगेपछि माता भगवतीले प्रकट भएर उनलाई नै स्वारोचिष मन्वन्तरको अधिपति बनाइदिनुभयो। त्यही समयदेखि भगवती जगद्धात्रीलाई तारिणी मानेर उपासना गर्ने प्रथा चल्यो। स्वारोचिष मनुले तारिणी देवीकै उपासना गरेर समस्त शत्रुहरूमा विजय प्राप्त गरेका थिए। त्यस्तै प्रियव्रतका तेस्रो छोरा उत्तमले भगवतीको वाग्भव मन्त्र, चौथा पुत्र तामसले गुह्य काम बीज मन्त्र, त्यस्तै गरेर पाँचौं पुत्र रैवतले काम बीज संज्ञक मन्त्र तथा छैटौं मनु चाक्षुष तथा सातौं मनु श्राद्धदेवले पनि भगवतीकै मन्त्र जप गरेको प्रभावले मन्वन्तरका अधिपति बन्न पाएका हुन्। सुमेधा ऋषिबाट भगवतीको ज्ञान प्राप्त गरेका सुरथ राजा नै अर्को जन्ममा आठौं मनु सावर्णी बनेका थिए। वैवस्वत मनुका छ भाइ छोराहरू करुष, पृषद र नाभाग, दिष्ट, शर्याति तथा त्रिशङ्कुले यमुनाका किनारमा बसेर भगवती भ्रामरी देवीको आराधना गरे। आराधनाको 12 वर्ष भएपछि भगवतीले प्रसन्न भएर उनीहरूलाई आगामी मन्वन्तर महाक्रमैले मनु बन्ने वरदान दिनुभयो। राजा जनमेजयले भ्रामरी देवीका बारेमा जान्न चाहे अनि व्यासजीले भन्नुभयो, हे राजन, प्राचीन समयमा अरुण नाम गरेको एउटा दैत्य थियो। त्यसले देवताहरूलाई पराजय गर्ने इच्छाले सुकेका पात मात्रै भोजन गरेर तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न पार्यो। ब्रह्माजीले वरदान माग भन्दा त्यसले कसैद्वारा पनि नमरु भन्यो, तर ब्रह्माले अमरता असम्भव बताएपछि उसले म कुनै अस्त्र शस्त्र वा कुनै स्त्री पुरुषबाट नमरु, दुई वा चार खुट्टा भएकाहरूबाट पनि मेरो मृत्यु नहोस् भनेर वरदान माग्यो। ब्रह्माले तथास्तु भनेर वरदान दिनुभयो। वरदान पाएको दैत्यले त्रिलोकमा विजय प्राप्त गरेर अत्याचार गर्न लाग्यो। सबै देवताहरू भगवान शङ्करका शरणमा गए। देवताहरूको पीडा सुनेर भगवान शङ्कर अब के गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यसै बेला आकाशवाणी भयो, हे देवता हो, भगवती गायत्रीको उपासक दैत्य अरुणले जब गायत्रीको जप गर्न छोड्ला नि मात्रै त्यसको मृत्यु हुनेछ। त्यसका लागि तिमीहरूले पनि भगवती भुवनेश्वरीको आराधना गर। आकाशवाणी सुनेर देवताहरूले बृहस्पतिको सल्लाह अनुसार माता भगवतीको आराधना गरे। यता देवगुरु बृहस्पतिले दैत्य अरुण भएका ठाउँमा गएर भन्नुभयो, हे दैत्यराज, म पनि गायत्रीको उपासक, तिमी पनि गायत्रीको उपासक, त्यसैले तिमी हामी एकै हौँ। देवीको मायाबाट मोहित भएको दैत्य अरुणले बृहस्पतिको कुरा सुनेर ए त्यसो भए म गायत्रीको उपासना नै गर्दिन भनेर गायत्री जप गर्न बन्द गरेर तेज शून्य हुन पुग्यो। यता त्यसै बेला देवीले करोडौँ भमराको रूप धारण गरेर दैत्यमाथि आक्रमण गर्दै सबैलाई टोकेर नै समाप्त पारिदिनुभयो। भगवतीको यसै रूपलाई भ्रामरी देवी भनेर भनिन्छ। अब श्रीमद् देवी भागवत महापुराणको एकादश स्कन्धमा भगवान नारायणले भन्नुभयो, हे नारद, मृत्युपछिको यात्रामा धर्मले बाहेक माता पिता, छोराछोरी, पति पत्नी, बन्धु बान्धवहरू कसैले पनि सहयोग पुर्याउन सक्दैनन्। अतः मनुष्यले आफ्नो कल्याणका लागि सम्पूर्ण साधनबाट धर्मकै नित्य सञ्चय गर्नुपर्दछ। जो मनुष्य प्रतिदिन सूर्योदयदेखि सूर्यास्तसम्म धर्मपूर्वक गरिने सद्व्यवहारहरूका साथमा सत्कर्ममा लागिरहन्छन्, त्यस्तासँग माता भगवती प्रसन्न हुनुहुन्छ। आचार विचार र सद्व्यवहार नै मनुष्यका लागि प्रमुख धर्म हो। यिनै कुराको आचरणद्वारा मनुष्यले दीर्घजीवी, गुण सम्पन्न, सदाचारी, सुखी र श्रेष्ठता प्राप्त गरेर सत्कर्मतिर प्रेरित हुन्छन्। सत्कर्मबाट ज्ञानको उदय हुन्छ र ज्ञानद्वारा नै मनुष्यहरूले मुक्ति पदलाई प्राप्त गर्दछन्। शास्त्रीय तथा लौकिक भेदले आचार दुई प्रकारका हुन्छन्। सबै मनुष्यले ग्राम धर्म, जाति धर्म, देश धर्म तथा कुल धर्मको सधैँ पालन गर्नुपर्दछ। लोक विरुद्ध हुने धर्म गर्नु हुँदैन। दुराचारी जनहरू लोकमा निन्दाका पात्र बन्दछन्। श्रुति स्मृति तथा पुराणहरूले भनेको कुरा नै धर्म हो। यिनीहरूबीच विरोधाभास भए श्रुतिको र स्मृति तथा पुराणबीच विरोधाभास भई स्मृतिको वचनलाई प्रमाण मान्नु पर्दछ। श्रुति स्मृति तथा पुराणहरूमा आफैभित्र पनि विरोधाभास भई समय अनुसार भनिएका ती दुवै वचनहरू धर्म हुन्। पुराणहरूमा कहीँ कहीँ तन्त्रको पनि सूक्ष्म रूपमा व्याख्या गरेर त्यसलाई पनि ऋषिहरूले धर्म भनेका छन्। यदि तन्त्रको वचन वेद विरोधी छैन भने त्यसको प्रामाणिकतालाई पनि स्वीकार गर्नुपर्दछ। श्रुतिको विरुद्ध छ भने त्यो वचन प्रमाण हुँदैन। वेद नै पूर्ण रूपले धर्म मार्गको प्रमाण रहेको छ। वेदमा प्रतिपादन गरिएको धर्म छाडेर जसले अन्य विभिन्न प्रकारका शिक्षा लिने दिने गर्दछन् तिनीहरूका लागि यमलोकमा धेरै नरक कुण्डहरू बनेका छन्। जसले वेदको विरोध गर्ने शास्त्रहरूको उपदेश लिने दिने गर्दछन् तिनीहरूले पनि नरकको यातना भोग्दछन्। अतः मनुष्यले सदा वेदले बताएको सद्धर्मको पालना गरेर जीवनलाई सफल बनाउनु पर्दछ। मनुष्यले सावधान भएर प्रत्येक दिन विचार गर्नुपर्छ, आज मैले के के गरेँ, के दिएँ, के लिएँ, के बोलेँ, यो पनि सधैँ सोच्नुपर्छ कि मेरो ध्यान खराब वृत्तिमा नलागोस्। प्रातःकाल रात्रिको चौथो प्रहरमा उठेर धर्म उपार्जनका लागि गर्नुपर्ने स्नान, प्राणायाम, सन्ध्या आदिको माध्यमबाट ब्रह्मको ध्यान गर्नुपर्दछ। प्राणायामलाई ओमकार स्वरूप र प्रणव अर्थात् ओमकारलाई परमात्माको स्वरूप भनिएको छ। एकपटक मात्रै पनि कुण्डलिनी जागरणको माध्यमले चित्तमा भगवती जगदम्बा बस्नुभयो भने त्यो पुरुष जीवनमुक्त हुन्छ, ती महिला जीवनमुक्त हुन्छन्। आचारहीन व्यक्तिले वेदको जति अध्ययन गरे पनि त्यसको फल प्राप्त गर्न सक्दैन। रात्रिको अन्तिम चौथो प्रहरलाई पनि रात्रिको अन्त्य 55 घडी पछिको समयलाई उषाकाल, त्यस्तै गरेर 57 घडी पछिको समयलाई सूर्योदयकाल र 58 घडी पछिको समयलाई प्रातःकाल र त्यसपछिको समयलाई सूर्योदय काल गरेर चार भागमा बाँडिएको छ। श्रेष्ठ मनुष्यहरूले उषाकालमै उठेर आफ्नो दैनिक कार्यको थालनी गर्नुपर्दछ, पवित्र हुनुपर्दछ। विभिन्न प्रकारका क्षेत्रहरूमा मलमूत्र त्याग्नु हुँदैन। ज्योतिको भूमि, जलचिताको स्थान, देव मन्दिर, जीर्ण देवस्थल, पृथ्वीमा भएका प्वालहरू, हरियो घाँस भएको स्थान, जीव जन्तुको वासस्थान, हिँड्ने बाटो, पुल पुलेस आदिमा कहिल्यै मल तथा मूत्र त्याग्नु हुँदैन। आचमनको विधिलाई श्रुतिले 6 प्रकारबाट व्याख्या गरेको छ। शरीरका 9 द्वारबाट सधैँ मल फोहोर निस्किन्छ। त्यसै कारण मनुष्यले सधैँ बिहानमा स्नान अनिवार्य रूपमा गर्नुपर्दछ। निन्दित कामको कारण जुन पाप लाग्दछ त्यो प्रातः कालको स्नानले धोइन्छ। प्रातः स्नानपछि अन्य आवश्यक विधि पुरा गर्दै गायत्री मन्त्रको जप गर्नुपर्दछ। भगवान नारायणले देवर्षि नारदलाई र शङ्कर भगवानले कुमार कार्तिकेयलाई सुनाउनु भएको रुद्राक्षको महिमा सुनाउँदै व्यासजीले जनमेजयलाई भन्नुभयो, हे राजन, सबै वर्ण तथा आश्रमका मनुष्यहरूले रुद्राक्ष धारण गर्न सक्दछन्। यसलाई धारण गर्दा ब्राह्मणले मन्त्रद्वारा र अरूले बिना मन्त्र नै धारण गरे पनि हुन्छ। श्रद्धाले होस् या श्रद्धाले जानेर होस् वा नजानेर जसरी पनि रुद्राक्ष धारण गर्नेहरू रुद्राक्ष धारणका प्रभावले सबै पापबाट मुक्त हुन्छन्। प्राचीन कालमा त्रिपुर नाम गरेको एउटा अत्याचारी दैत्य थियो। त्यसले सम्पूर्ण देवतालाई पनि जितेर तिनै लोकमा अत्याचार मचाउन लाग्यो। देवताहरू शङ्कर भगवानका शरणमा गए। शङ्कर भगवानले त्रिपुरको संहार गर्न आँखा खोलेर अघोरास्त्रको चिन्तन गर्दा उहाँका तिनै नेत्रबाट आँसु झर्न लाग्यो। ती आँसुमध्ये शङ्करको सूर्य नेत्र दाहिने आँखाबाट झरेको आँसुबाट कालो वर्णका 12 प्रकारका चन्द्र नेत्र, बायाँ नेत्रबाट झरेका आँसुबाट श्वेत वर्णका 16 प्रकारका र तेस्रो आँखा अग्नि नेत्रबाट झरेका आँसुबाट कृष्ण वर्णका 10 प्रकारका गरेर जम्मा 38 प्रजातिका रुद्राक्षका वृक्षहरू पैदा भई श्वेत वर्णको रुद्राक्ष, त्यस्तै गरेर रातो, त्यस्तै गरेर मिश्रित र कालो, यी सबै प्रकारका जो रुद्राक्षहरू रहेका छन् ती सबै सम्माननीय रहेका छन्, पवित्र रहेका छन्। एकमुखी रुद्राक्ष भनेको साक्षात् शिवको स्वरूप रहेको छ। यसलाई धारण गर्नाले परम तत्त्वको प्रकाश हुन्छ। दुईमुखी रुद्राक्ष देवी देवता शङ्कर पार्वतीको स्वरूप हो। तीनमुखी अग्नि स्वरूप हो। चारमुखी ब्रह्म स्वरूप, पाँचमुखी कालाग्नि वा पाञ्चायन स्वरूप हो। छ मुखे कार्तिकेय मानिन्छ। सात मुखेलाई कामदेव मानिन्छ। आठ मुखे रुद्राक्षलाई विनायक मानिन्छ। नौमुखे रुद्राक्षलाई भैरव र 10 मुखे विनायकलाई देवेश्वर जनार्दनको स्वरूप मानिन्छ। त्यस्तै 11 मुखे एकादश रुद्र, 12 मुखे द्वादश आदित्य, 13 मुखे कुमार र 14 मुखे रुद्राक्ष स्वयं भगवान शिवको स्वरूप मानिन्छ। रुद्राक्ष धारण गर्ने व्यक्ति देवताहरूद्वारा पनि पूजित हुन्छ। रुद्राक्षको 108 दानाको माला धारण गर्ने व्यक्तिले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। रुद्राक्षको मुखलाई ब्रह्मा, माथिल्लो भागलाई रुद्र र तलको भागलाई विष्णु रूप मानिएको छ। जप गर्नका लागि तयार गरिने रुद्राक्षको मालालाई पहिले विधि विधानपूर्वक प्रतिष्ठित गरेर जुन देवताको जुन मन्त्र सिद्ध गर्ने हो त्यही मन्त्रले पूजन गर्नुपर्दछ। अन्य चिजबाट बनाइएको मालामा रुद्राक्षका 16 कला बराबर पनि शक्ति हुँदैन। जसरी पुरुषमा विष्णु, ग्रहहरूमा सूर्य, नदीहरूमा गङ्गा, मुनिहरूमा कश्यप, घोडाहरूमा उच्चैश्रवा र देवताहरूमा महेश्वर र देवीहरूमा गौरी श्रेष्ठ छन्। त्यसै गरेर मालाहरूमा रुद्राक्षलाई नै श्रेष्ठ मानिन्छ। श्रद्धा रहित भएर पनि यदि कसैले गलामा रुद्राक्ष धारण गर्छ भने त्यस्ताका पनि सबै बन्धनहरू छुट्दछन्। विन्ध्य पर्वतमा रुद्राक्षको भारी बोकेको एउटा गधा बाटैमा परलोक गयो। रुद्राक्ष बोकी बोकी उसको मृत्यु भएका कारण त्यस गधाले भगवान शङ्करको धामलाई प्राप्त गर्यो। रुद्राक्षको नित्य पूजा गर्नाले दरिद्र पनि भाग्यशाली बन्दछ। कोसल नाम गरेका देशमा गिरिनाथ नाम गरेका एक धर्मात्मा गुरु रहन्थे, तर पूर्वजन्मको कर्म फलअनुसार उनको सन्तान भने बडो दुष्ट थियो। त्यस पुत्रले परस्त्रीसँग मोहित भएर त्यसका पति तथा आफ्ना पिता मातालाई पनि विष खुवाएर मार्यो। यस्तै गलत संस्कारको कारण सबै गाउँलेहरूले उसलाई आफ्नो समाजबाट च्युत गरेर उसलाई गाउँबाट निकालिदिए। त्यसपछि उसले जङ्गलमा बसेर यात्रुहरूलाई लुट्ने काम गर्दा गर्दै त्यसको केही दिनमै मृत्यु भयो। उसको प्राण लिन यमराजका दूतहरू आए, तर शिवदूतले त्यहाँ आएर भने, यसले जुन ठाउँमा प्राण त्याग गरेको छ त्यो ठाउँमा 10 हात तल रुद्राक्ष पुरिएको छ। अतः रुद्राक्षको प्रभावले हामी यसलाई शिवलोक लैजान्छौँ। रुद्राक्षको दर्शन तथा स्पर्श मात्रैलाई पनि अनन्त पुण्य फल दिने मानिएको छ। अमलाको फल बराबरको रुद्राक्षलाई उत्तम, बयरको फल बराबर आकारकोलाई मध्यम र चनाको परिमाणवाला रुद्राक्षलाई अधम मानिन्छ। सबै गोलाई मिलेको रुद्राक्ष रेशमको धागोमा उनेर धारण गर्नुलाई उत्तम मानिन्छ। रुद्राक्ष धारण गर्नेले अपवित्र कुरा खानु हुँदैन। ग्रहणको समय सङ्क्रान्ति, औँसी, पूर्णिमा तथा अन्य पुण्य दिनमा धारण गर्नुपर्दछ। यसबाट सबै पापहरू नष्ट हुन्छन्। व्यासजी भन्नुहुन्छ, हे राजन, योगीहरूले देह शुद्धिका लागि शास्त्र र विधि सम्मत कठोर साधन गरे पनि सामान्य मनुष्यहरूले त शरीरको शुद्धि, पापनाश या कुनै पनि कुराका लागि माता भगवतीको कीर्तन, भजन या उहाँको स्मरण नै गर्नुपर्दछ। चन्दनका लागि बनाइने भस्मलाई विभूति भनिन्छ र विभूति धारण गर्नुलाई शिरोव्रत भनिन्छ। विभूषित धारणको विषयमा सुन, शिरोव्रतकै प्रभावले ब्रह्मा आदि देवताहरूले पनि देवत्व प्राप्त गरेका हुन्। विधिपूर्वक शिरोव्रतको अनुष्ठान गर्नेहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। भस्म धारण गर्दा भन्ने मन्त्र पढेर र मन्त्र नआए भगवान शिवलाई सम्झँदै पनि धारण गर्नुपर्दछ। विधिपूर्वक भस्म लगाउनाले ब्रह्मतेज प्राप्त हुन्छ। गाईको गोबरलाई सुकाएर त्यसमा धान या गहुँको भुस मिलाएर बनाइएको चरुलाई हवन गरेर बनाइने भस्मलाई उत्तम मानिन्छ। भस्म तयार भएपछि त्यसमा गुलाब, चन्दन, केसर आदि विभिन्न प्रकारका सुगन्धित द्रव्यहरू मिलाउनु पर्दछ। भस्म लगाउँदा भरसक स्नान गरेर र असमर्थ भए हात पाउ धोएर मात्रै ग्रहण गर्नुपर्छ भनिएको हो। पापको भक्षण गर्ने हुनाले नै यसलाई भस्म भनिएको हो। त्रिपुण्ड्रका तीन रेखाहरूले क्रमशः ब्रह्मा, विष्णु र महेश्वरका प्रतीक भन्दछन्। सृष्टिकर्ताले सृष्टिको बहानामा नै मनुष्यले त्रिपुण्ड्र धारण गरून् भनेर मस्तकलाई तेर्सो तथा उच्च बनाएका हुन्। त्यसैले सबै मनुष्यका निधारमा तेर्सो रेखा प्रष्टै देखिन्छ। भस्म धारणको ठुलो महिमा रहेको छ। एकपटक तपस्वीहरूका शिरोमणि दुर्वासा ऋषि यमराजलाई भेट्न यमपुरी पुगेका थिए। त्यसै बेला सबै पितृहरूका साथमा यमराजले उनको अभिवादन गर्दै पूजा गरे। त्यही समयमा दुर्वासाको कानमा कुम्भिपाक आदि नरकमा परेका पापीहरूका भयङ्कर चित्कारहरू आए। उनी ती पापीहरूलाई हेर्न त्यतैतिर लागे। त्यहाँ पुगेर दुर्वासाले शिर निहुराएर तल कुण्डमा हेर्न साथ कुण्डमा भएका सबै पापीहरू हाँस्दै गाउँदै आनन्दका साथ शिवलोकतिर लागे। यसको कारण थाहा पाउन नसकेर सबैलाई आश्चर्य लाग्यो। यो कुरा यमदूतले यमराज र यमराजले इन्द्र गर्दै सर्वत्र फैलियो। अन्त्यमा भगवान ब्रह्माले कैलाशमा गएर सोध्नुभयो। भगवान शङ्करले भन्नुभयो, हे ब्रह्मा, यो कुनै आश्चर्य होइन, यो त भस्म धारणको सानो महिमा मात्रै हो। त्यहाँ दुर्वासा मुनिले शिर झुकाएर तल हेर्दा उनले धारण गरेको त्रिपुण्ड्रको केही कण दैवयोगले त्यस कुण्डमा झर्न गयो र त्यसको प्रभावले सारा पापीहरू पनि मुक्त बनेका छन्। भस्म झरेको कारण आजबाट कुम्भिपाक नरक पनि तीर्थ बनेको छ र यसको नाम पितृतीर्थ रहनेछ। महादेवका कुरा सुनेर सबै देवताहरूले शिवलाई प्रणाम गर्दै भस्म धारणको प्रशंसा गर्न लागे। त्यसपछि देवताहरूले भस्म खसेको कुम्भिपाक नरकमा शिवलिङ्गको स्थापना गरेर पूजन गर्न लागे। पाप कर्मको फल भोग्न त्यस कुण्डमा जति पनि जीवहरू थिए ती सबै मुक्त भएर शिवलोक गए। त्यसपछिका पापीहरूका लागि पनि अर्कै स्थानमा कुम्भीपाक नरक कुण्डको निर्माण गरियो। सन्ध्या गर्दा प्रातःकालीन सन्ध्या आकाशमा तारा हुँदै मध्याह्नको सन्ध्या सूर्य मध्य आकाशमा आएपछि र साँझकालीन सन्ध्या सूर्य पश्चिम दिशामा रहँदा नै गर्ने विधान रहेको छ। सर्वप्रथम मनुष्यले ब्रह्म मुहुर्तमा उठेर शौच आदि कार्यबाट निवृत्त भएपछि स्नान गर्नुपर्दछ। त्यसपछि गरिने प्रातःकालीन सन्ध्यामा आकाशमा तारा हुँदै गरिनेलाई उत्तम, तारा हराएपछि गरिनेलाई मध्यम र सूर्य उदय भइसकेपछि गरिनेलाई कनिष्ठ प्रकारको सन्ध्या भनिन्छ। यसको ठिक विपरीत सायंकालीन सन्ध्यामा भने सूर्य आकाशमा रहँदै गरिएको उत्तम, सूर्यास्तपछिकोलाई मध्यम र ताराहरू देखिन थालेपछि गरिनेलाई कनिष्ठ मानिन्छ। गुरुजनहरूले आफूलाई वृक्ष, सन्ध्यालाई जरा, वेदादि शास्त्रहरूलाई हाँगा बिगा र आफूबाट गरिने धार्मिक कर्महरूलाई पात सम्झेर यत्नपूर्वक जराको रक्षा गर्नै पर्दछ। सन्ध्या वन्दन गर्दा उचित समय टरेमा सूर्य उदय तथा अस्त हुनुभन्दा 3-3 घडी पछिसम्म पनि गर्न सकिन्छ। त्यो समय पनि टरेमा प्रायश्चित्त स्वरूप सूर्यलाई 4 अर्घ दिँदै 108 गायत्रीको जप गरेर मात्रै सन्ध्योपासना गर्नुपर्दछ। सन्ध्यावन्दन गर्दा घरमा गरेको साधारण, गाईका गोठामा गरेको मध्यम, नदीका किनारमा गरेको उत्तम तथा भगवानका मन्दिरमा गरेकोलाई महाउत्तम मानिन्छ। सन्ध्या उपासनाका माध्यमबाट माता भगवती गायत्रीको उपासना गरिन्छ। गायत्री देवीको उपासना नै सम्पूर्ण वेदको सार हो। गायत्री देवी वेदकी माता तथा आदि शक्ति पनि हुनुहुन्छ। सन्ध्या गर्दा गायत्री मन्त्रको उच्चारण गर्दै 3 अजुली जल लिएर बिहान र साँझमा 3-3 तथा मध्याह्नमा एकपटक सूर्यलाई अर्घ दिने विधान रहेको छ। प्रातःकालमा केही झुकेर मध्याह्नमा दण्ड जस्तै स्थिर भएर तथा साँझमा आसनमा बसेर सूर्यलाई जल दिनुपर्दछ। मन्दोहा नाम गरेका महापराक्रमी 30 करोड राक्षस विकारहरू जो सूर्यमाथि आक्रमण गर्न चाहन्छन् तिनीहरूको शक्ति क्षीण गर्न सबै देवता तथा ऋषिहरूले पनि भगवती महासन्ध्याको उपासना गर्दै अञ्जुलीमा जल भरेर सूर्यलाई अर्घ्य प्रदान गर्दछन्। यसरी प्रदान गरिएको जलाञ्जलीबाट वज्र समानको शक्ति प्राप्त गरेर सूर्यले ती दैत्यहरूको शक्तिलाई क्षीण गर्दछन्। त्यसैले सन्ध्याको उपासना तथा सूर्यलाई जल अर्पण गरिन्छ। अर्घ्य दिएपछि सन्ध्योपासनाको बेला जप पूर्व या जपपछि पनि गरिने अन्य पनि विधि विधानको पालन गर्दै पवित्र स्थानमा बसेर गायत्री मन्त्रको जप गर्नुपर्दछ। सामान्य अवस्थामा जलमा उभिएर गायत्री मन्त्रको जप गर्नु हुँदैन, किनकि देवी गायत्री अग्निमुख हुनुहुन्छ। व्यासजी भन्नुहुन्छ, हे राजन, जपको पूर्णतापछि 8 मुद्रा प्रदर्शित गर्नुपर्दछ। सुरभि, ज्ञान, सुर्प, कूर्म, योनि, पङ्कज, लिङ्ग र निर्वाण मुद्रा प्रदर्शित गरेपछि क्षमा माग्नु पर्दछ। अक्षताले विष्णुलाई, तुलसीले गणेशलाई, दुबोले दुर्गालाई तथा केतकीको फूलले भगवान शङ्करलाई कहिल्यै पनि पूजा गर्नु हुँदैन। वेद पाठ गराउँदै आँप या उखुको रसले गायत्री वा देवीलाई स्नान गराउनेका घरमा लक्ष्मी तथा सरस्वतीको नित्यवास हुन्छ। कपूर, कस्तुरी र कमलको जलले देवीको स्नान गराउँदा जीवनभरि गरेका पापहरू भस्म हुन्छन्। जसले वेद मन्त्रद्वारा अभिमन्त्रण गरिएको दुधले भरिएको कलशको जलले देवीलाई स्नान गराउला त्यसले कल्प पर्यन्त क्षीर सागरमा स्थान प्राप्त गर्दछ। भगवतीलाई दुईवटा रेशमी वस्त्र प्रदान गर्नेले वायुलोक प्राप्त गर्दछन्। रत्नजडित वस्तु अर्पण गर्ने व्यक्ति अर्को जन्ममा निधिपति हुन्छन्। देवीलाई लगाउन टीकाका लागि कस्तुरी, केसर तथा निसादुर आदि अर्पण गर्ने व्यक्तिहरूले देवत्व प्राप्त गरेर इन्द्रासनमा विराजमान हुन पाउँदछन्। आद्याशक्ति भगवतीलाई बिल्वपत्रमा मायाबीज मन्त्र रिम 3 पल्ट लेखेर 3 पत्र भएको बिल्वपत्र समर्पण गर्नाले स्वामित्वको पद प्राप्त गर्दछ। विभिन्न जातका असंख्य पुष्पले देवीको पूजा गरेमा विष्णुको पद प्राप्त हुन्छ। भगवान विष्णुले पनि पूर्व समयमा यो व्रत गरिसक्नु भएको छ। यसैको प्रभावले विष्णु हिरण्यगर्भ हुनुभएको हो। श्री महादेवी तृप्त भएपछि तिनै लोक तृप्त हुन्छन्। हिमालयको कुनै ठाउँमा रहने चक्रवाक नाम गरेको चराले एक दिन काशी आएर चारो खोज्ने क्रममा अन्नपूर्ण माताको मन्दिरको परिक्रमा गर्यो। त्यसको प्रभावले त्यसले दुई कल्प स्वर्गमा बसेर पुनः राजा बृहद्रथका रूपमा पृथ्वीमा जन्म लियो। बृहद्रथलाई पूर्वजन्मको सबै कुरा स्मरण थियो।
उसले अनेकौं देवी मन्दिरको स्थापना गराएर पूजाको व्यवस्था मिलायो। यसै पुण्यको प्रभावले उसले सधैँका लागि देवीको लोकलाई प्राप्त गर्यो। गायत्री मन्त्रमा अक्षरको गणना गर्दा ओम भू ओम भूवः स्वःलाई छाडेर तत्बाट गन्दै जाँदा 24 अक्षर हुन्छन्। एक अक्षरका लागि 1 लाखका दरले 24 लाख गायत्री जप्नुलाई एक पुरस्चरण भनिन्छ। देवी भागवतको एकादश स्कन्धको अध्याय 19 र 20मा वर्णित गायत्री पुरस्चरणको विधिलाई संक्षिप्त गर्दा विधि छुट्न जान्छ। तसर्थ विज्ञहरूले आवश्यक परेमा मूल ग्रन्थमै हेरेर गर्नुपर्दछ। बलि वैश्वदेव नाम गरेका यज्ञहरू रहेका छन्। गृहस्थीका घरमा दैनिक हुने कर्म चुलो लिपपोत अन्न पिसानी अन्न कुटानी आफूले नगरे पनि आफ्ना लागि अर्काले गरिदिएकै हुन्छन्। कुचो लगाउनु, पानीको गाग्रो राख्दा गरेर अन्जानमा हुने जीव हत्याको पापलाई काट्न गरिने यज्ञलाई बलि वैश्वदेव यज्ञ भनिन्छ। गृहस्थले प्रतिदिन गोग्रास यानकि गाईहरूका लागि भनेर केही खानेकुराहरू घाँसहरू पनि छुट्याउनु पर्दछ। खानु अगाडि अपसनी हाल्नुलाई प्राणाग्निहोत्र भनिन्छ। होम प्राणाय स्वाहा भन्दा त्यो भाग सूर्यका लागि हो भन्ने सम्झनु पर्दछ। ओम अपानाय स्वाहा भन्दा त्यो भाग चन्द्रमाका लागि हो। ओम व्यानाय स्वाहा भन्दा अग्निका लागि हो। ओम उदानाय स्वाहा भन्दा वायुका लागि, ओम समानाय स्वाहा भन्दा पर्जन्य यानकि अग्नि र ऋषिहरूका लागि हो भन्ने सम्झेर अन्तमा ओम परमात्मने नमः भनी प्राणाग्निहोत्र गर्नुपर्दछ। कृष्ण पक्षको प्रतिपदाको दिनदेखि प्रतिदिन भोजनमा एक एक ग्रास कम गर्दै औँसीका दिन भोजन नगर्ने तथा पुनः शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्म एक एक ग्रास आहार बढाएर लानुलाई चान्द्रायण व्रत भनिन्छ। चान्द्रायण व्रतमा पनि बिहान र बेलुकी चार चार ग्रास भोजन लिएर बस्नुलाई शिशु चान्द्रायण र मध्याह्नमा 8 ग्रास भोजन लिएर एक महिनासम्म गरिनेलाई यति चान्द्रायण व्रत भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ प्राजापत्य व्रत। 3 दिन प्रातःकाल, 3 दिन सायंकाल र 3 दिन नमागिकनै प्राप्त भोजन गर्नु तथा 3 दिन केही पनि नखाइकन रहनुलाई प्राजापत्य व्रत भनिएको छ। यस व्रतमा नियमपूर्वक जल पिउन सकिन्छ। अर्को रहेको छ कृच्छ शान्तपन व्रत। एक दिन पञ्चामृत र कुशको पानी मिलाएर पिउने एवं एक दिन उपवास राख्ने व्रतलाई कृच्छ शान्तपन व्रत भनिन्छ। अर्को रहेको छ तप्त कृच्छ व्रत। 3-3 दिनको नियमले तातो पानी, तातो दुध, तातो घिउ र तातो वायु पिएर रहनुलाई तप्त कृच्छ व्रत भनिन्छ। अति कृच्छ र महाशान्तपन व्रत पनि रहेका छन्। 3 दिन प्रातः, 3 दिन सायं एवं 3 दिन नमागिकनै पाइएको एक एक ग्रास भोजन गरेर 3 दिन उपवास गर्नुलाई अतिकृच्छ व्रत भनिन्छ र यसैलाई 3 गुणा नियमले पालना गर्नुलाई महाशान्तपन व्रत भनिन्छ। अर्को व्रत रहेको छ पराकृच्छ व्रत। मनलाई नियन्त्रणमा गराएर संयमित भएर 12 दिनसम्म उपवास गर्नुलाई पराकृच्छ व्रत भनिन्छ। राजा जनमेजयले सोधे, हे गुरुदेव, कुन प्रकारको शान्तिका लागि कस्ता प्रकारले गायत्रीको प्रयोग गरिन्छ? तब व्यासजीले भन्नुभयो, हे राजन, 1000 गायत्रीको जप गरेर दुध आउने काठको समिधाबाट होम गर्नाले ग्रहले दिने रोगको शान्ति हुन्छ। अन्य सम्पूर्ण भौतिक रोगको शान्तिका लागि पिपल, गुलर, पाकडी, काभ्रो र बरको समिधाबाट हवन गर्नुपर्दछ र जप र हवन पश्चात तर्पणादि गर्नुपर्दछ। कम्मरसम्मको जलमा रहेर गायत्री जप गर्नाले प्राणान्तकारी भयहरू हट्दछन्, ठुला ठुला डर हट्दछन्। सबै प्रकारका शान्तिका लागि जलमा डुबेर गायत्रीको जप गर्नुपर्दछ। भुइँमा चतुष्कोण मण्डल लेखेर मध्यभागमा गायत्री मन्त्र पढी त्रिशूल गाड्नाले पिशाच भय अथवा सबै प्रकारका भयहरूको नाश भएर शान्ति प्राप्त हुन्छ। विधिपूर्वक कलशमा गायत्रीको पूजा गरेर मन्त्र जप गर्नाले भौतिक रोग तथा उपचारबाट मुक्त भइन्छ। शनिबारका दिन पिपलको तल बसेर 100 पटक गायत्री जप गरेमा महाभयबाट मुक्त भइन्छ। ज्वरोको शान्तिका लागि दुधमा भिजाएको आँपको पत्ताले गायत्रीलाई आहुति दिनुपर्दछ। शङ्ख वृक्षको फूल हवन गरे कुष्ठरोग ठिक हुन्छ। दुध दहीले गरिएको हवनबाट राजयक्षमा रोग नष्ट हुन्छ। अपमार्ग यानकी दतिवनको बीजले हवन गर्नाले मृगी रोग नाश हुन्छ। दही दुध घिउयुक्त लाभाको हवन गर्नाले पुरुषलाई कन्या र कन्यालाई पुरुष प्राप्त हुन्छ। कागुनो दुध तथा घिउले हवन गर्नाले सन्तान प्राप्त हुन्छ। अन्य सम्पूर्ण भौतिक रोगको शान्तिका लागि पिपल, गुलर, काब्रो र बरको समिधाबाट हवन गर्नुपर्दछ। आकाशबाट बिजुली खसेमा तथा भूकम्प आदिको समयमा जङ्गली बेतको समिधाले 7 दिनसम्म हवन गरेमा ती महामारीहरू हट्दछन् र राज्यमा सुख विद्यमान रहन्छ। गायत्री मन्त्रद्वारा आफूलाई 108 पटक अभिमन्त्रित गरेर बाहिर निस्कँदा अग्नि, पवन र शत्रुको डर हुँदैन। गायत्री मन्त्रद्वारा अभिमन्त्रित जलपान गरेमा भूत प्रेत आदिको उपद्रवबाट मनुष्य मुक्त हुन्छ। उक्त कर्म स्वयं गर्न असमर्थ भए गुरुजनहरूद्वारा गराए पनि हुन्छ। लक्ष्मीको इच्छा गर्नेले रातो पुष्पद्वारा गायत्रीको हवन गर्नुपर्दछ। बेलको फलको खण्ड, बेलपत्र वा बेल पुष्पले होम गर्नाले उत्तम लक्ष्मी प्राप्त हुन्छन्। यस कार्यका लागि समिधा पनि बेलकै हुनुपर्दछ। मह मिलाइएको धानको लावाले होम गरेमा पुरुषले कन्या प्राप्त गर्दछ। सूर्यलाई खीरको हवन अर्पण गरेपछि ऋतुस्नाता ब्राह्मणीलाई भोजन गराएमा निसन्तानलाई पनि श्रेष्ठ सन्तान प्राप्त हुन्छ। दुध मात्रै पान गरेर एक हप्ता गायत्री मन्त्रको जप गर्ने मनुष्यहरूले मृत्यु जान्न सक्दछन्। मौन व्रत बसेर केही नखाई 3 रातसम्म गायत्री जप गरेमा यम पासबाट मुक्त भइन्छ। आँकको समिधाको हवनबाट सर्वत्र विजय प्राप्त हुन्छ। नाभि पर्यन्त जलमा उभिएर एक हप्तासम्म गायत्री जप गरेमा वर्षा हुन्छ। गायत्री मन्त्रद्वारा जलमा 108 भस्मको आहुति दिए घोर वर्षा बन्द हुन्छ। प्राण र अपान वायुलाई रोकेर 300 गायत्री मन्त्र एक महिनासम्म जपेमा इच्छित वस्तुको प्राप्ति हुन्छ। कुनै सहारा बिना एउटा खुट्टामा उभिएर दुवै हातमाथि उठाई हविष्यान्न यानके देवतालाई समर्पण गरिने खालको शुद्ध हवन गर्न मिल्ने अन्न भोजन गर्दै एक वर्षसम्म गायत्रीको जप गर्ने व्यक्ति ऋषि बन्दछ। यस नियमले 3 वर्षसम्म जप गर्नाले मनुष्य त्रिकालदर्शी हुन्छ। पातकीहरूको शुद्धिका लागि 3000 गायत्री जप गर्नुपर्दछ। 24,000 गायत्रीको जप गर्नाले चान्द्रायण व्रत गरेको फल मिल्दछ नि। गायत्री भनेकी नै तिनै देवी रहेकी छन्। मनुष्यका लागि प्रथम धर्माचार हो। धर्मका अधिष्ठात्री देवी भगवती जगदम्बा हुनुहुन्छ। आचारवान मनुष्य सधैँ पवित्र र सुखी हुन्छ। यो सर्वदा सत्य रहेको छ। सदाचारीले यो लोक र परलोक दुवै स्थानमा सुख प्राप्त गर्दछन्। यही गायत्री देवीको महिमा प्रसङ्गसँगै श्रीमद् देवी भागवत महापुराण अन्तर्गतको 11औं स्कन्धको कथा पनि समाप्त हुन्छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको कथालाई यहाँ विश्राम गर्न गइराखेका छौँ। विशेष गरेर द्वादश स्कन्ध यानि कि 12औं स्कन्धको कथा पनि श्रवण गर्ने हामीले भनेका थियौँ, तर विशेष कारणवश हामीले यस द्वादश स्कन्धको कथालाई भोलि बिहान यानि कि विजयादशमीको पावन दिनको बिहानको सत्रमा श्रवण गर्नेछौँ। आज हामीले साँझको सत्रमा देवीको यो कथालाई श्रवण गरेका छौँ भने भोलि त्यो कथालाई पनि श्रवण गरेर नवदुर्गाको अथवा विजयादशमीको पावन दिनमा हामीले यस दुर्गा देवीको महात्म्यले भरिएको श्रीमद् देवी भागवत महापुराणको कथालाई समापन गर्नेछौँ। दर्शक महानुभावहरू, भोलिको श्रृङ्खलामा अनि त्यसपछिका विभिन्न श्रृङ्खलाहरूमा पनि पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते।